अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको संयुक्त आयोजनामा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 9 डिसेम्बर 2017 विशेष समारोहका साथ सम्पन्न भएको छ। 2074 साल मङ्सिर 23 गते शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयको सभाहलमा आयोजित उक्त समारोहलाई सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले प्रमुख अतिथिका रूपमा सम्बोधन गर्नुहुँदै भ्रष्टाचारले गर्दा विकास र सेवा प्रवाहमा नकारात्मक प्रभाव परिरहेकोमा भ्रष्टाचार मुक्त समाज निर्माणका निमित्त सबै क्षेत्रबाट सहयोगको अपेक्षा राख्नुभयो।
भ्रष्टाचारले विकास र सेवा प्रवाहमा राम्रो प्रभाव पारेको त्यो त यथार्थ हाम्रो सामु छ। मानिसका न्यूनतम आधारभूत वस्तु तथा सेवाका सहज आपूर्ति, भौतिक पूर्वाधारको दयनीय अवस्था उनीमा भ्रष्टाचार नै प्रमुख कारकको रूपमा रहेको छ। यसकारण भ्रष्टाचारको अन्त्यका लागि सबैको सक्रिय सहकार्य जरुरी छ।
उक्त समारोहमा भ्रष्टाचार नियन्त्रणको निम्ति सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग गर्दै आएको र नेपाल सरकारले आयोगलाई थप स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै आयोग सम्बन्धी केही कानूनहरूको निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
आयोगले आफ्नो संस्थागत सुदृढीकरणका प्रयासलाई आगामी दिनमा निरन्तरता दिन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यसका लागि आवश्यक पर्ने सबै प्रकारका स्रोत साधनहरू नेपाल सरकारले उपलब्ध गराउने विश्वास दिलाउन चाहन्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त श्री दिप बस्नेतज्यूको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा नेपाल सरकारका मुख्य सचिव श्री लोकदर्शन रेग्मीले भ्रष्टाचार विरुद्ध लड्न एकल प्रयास होइन, सामूहिक प्रयासको जरुरी रहेकोले त्यसको निमित्त ऐन, नियम, रणनीति र कार्ययोजना पनि तयार भइसकेको जानकारी दिनुहुँदै राज्य प्रणालीका सम्पूर्ण निकाय र अन्य सङ्घ संस्थाहरूलाई पनि सुदृढ पार्नुपर्ने कुरा व्यक्त गर्नुभएको थियो।
यो भ्रष्टाचार र भ्रष्टाचारजन्य व्यवहार दुर्भाग्यपूर्ण व्यङ्ग्यको रूपमा रहेको छ। यसका विरुद्ध लड्न विश्व समुदाय, क्षेत्रीय संरचनाहरू र राष्ट्रिय प्रणालीहरू पूर्ण अठोटका साथ सक्रिय छन्। यसै श्रृङ्खलामा हाम्रो अटल प्रतिबद्धतालाई मुखरित गर्न आज यो कार्यक्रम आयोजना गरिएको छ। नेपालको संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन, सुशासन ऐन लगायतका विभिन्न ऐनहरू, नियमावलीहरू, विभिन्न रणनीति र कार्ययोजनाहरूको कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन हामी थप थप प्रयत्नशील छौँ। भ्रष्टाचारको विरुद्ध लड्ने, कारवाही गर्ने सङ्घ सङ्गठनहरूलाई र राज्य प्रणालीका सबै निकायहरूलाई सुदृढ र सशक्त बनाउनु पर्नेछ। राष्ट्रिय प्रणालीमा समन्वयलाई अझ स्थापित गरेर लिएर जानुपर्नेछ।
उक्त समारोहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री राजन खनालले स्वागत मन्तव्यका साथै भ्रष्टाचारले समाजमा नकारात्मक असर पारेकोमा समाजमा सचेतना अभिवृद्धि गर्नुपर्ने तथा जनतामा सुशासनको अनुभूति गराउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहम भूमिका रहेको बताउनु भएको थियो।
ठिक समय र लागतमा प्रवाह हुने सुनिश्चितताका लागि सबै तह, रूप र रङमा हुने भ्रष्टाचार एवं बेथिति नियन्त्रण हुनु आवश्यक छ। यसो नहुँदासम्म सुशासनको अनुभूति जनताले आम रूपमा महसुस गर्न सक्दैनन्। सरकारको काम कारवाही एवं कार्यशैलीमा सदाचारिता प्रदर्शन हुन सकेमा मात्रै जनताले सुशासनको अनुभूति र सार्थक परिवर्तनको आभास पाउन सक्छन् भन्ने सबैले महसुस गरेकै विषय हो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको नाताले भ्रष्टाचार विरुद्धको महासन्धिलाई कार्यान्वयन गर्नु हाम्रो महत्त्वपूर्ण जिम्मेवारी पनि हो। महासन्धिको अनुमोदन गर्नु मात्रै पूर्णता होइन, यसको कार्यान्वयन हुन सकेमा मात्र हाम्रो दायित्व पुरा भएको हुनेछ।
समारोहको समापन गर्नुहुँदै कार्यक्रमका अध्यक्ष माननीय प्रमुख आयुक्त श्री दिप बस्नेतज्यूले भ्रष्टाचारले आर्थिक असमानता र सामाजिक विभेदलाई प्रोत्साहन गर्दै समाजलाई गतिहीन अवस्थातर्फ डोर्याउने काम गरेको, सरकारी स्रोत साधनको अत्याधिक दुरुपयोग भएको र विकास निर्माणको कार्यले गति लिन नसकेको, भ्रष्टाचारको कारणले सामाजिक र राजनीतिक विचलन देखा परेको बताउनुहुँदै आर्थिक समृद्धि, सामाजिक सद्भाव र विकासको मजबुतीबाट मात्र मुलुक सम्पन्न, विकसित र अन्तर्राष्ट्रिय रूपमा उच्च छवियुक्त बन्न सक्छ भन्नुभएको थियो।
भ्रष्टाचारबाट विकास निर्माण सम्बन्धी कार्यहरू समयमा सम्पन्न हुन नसकी सरकारी सम्पत्तिको हानि नोक्सानी हुन गएको प्रष्ट देखिएको छ। भ्रष्टाचारले आर्थिक असमानता र सामाजिक विवादलाई प्रोत्साहन गर्दै समाजलाई गतिहीन अवस्थातर्फ डोर्याउने काम गरिरहेको छ। केही वर्षदेखि सरकारी स्रोत साधनको अत्यधिक दुरुपयोग र दोहनका कारण विकास निर्माण कार्यले गति लिन सकेको छैन। भ्रष्टाचारकै कारणबाट आर्थिक, सामाजिक र राजनीतिक विचलन देखा पर्न थालेको छ भने सामान्य जनता समेत भ्रष्टाचारबाट प्रताडित बन्दै गएको आभास हुन थालेको छ। आर्थिक समृद्धि, सामाजिक सद्भाव र विकास कुनै पनि मुलुकका अभिन्न र अपरिहार्य कार्य हुन्। यी कार्यको मजबुतीबाट मात्र देश सम्पन्न, विकसित र अन्तर्राष्ट्रिय रूपमा उच्च छवियुक्त बन्न सक्दछ। त्यसैले सार्वजनिक सेवा प्रवाह, सामाजिक समानता र न्याय एवं विकास निर्माण लगायतका कार्य सुशासनको माध्यमबाट हासिल गर्न सकिन्छ र सुशासन कायम गर्नका लागि भ्रष्टाचार नियन्त्रण गर्न अपरिहार्य छ।
समारोहमा आयोगका माननीय आयुक्तहरू श्री नवीन कुमार घिमिरे, डाक्टर गणेशराज जोशी, राजनारायण पाठक र डाक्टर सावित्री थापा गुरुङ लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।